हेलो एभ्रिवान, आज म फेरि उपस्थित भएँ एउटा इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न, जसलाई हामी स्ट्रोक भन्छौँ। स्ट्रोक भनेको नेपालीमा मस्तिष्कघात, जसले गर्दाखेरि पक्षघात अथवा हाम्रो शरीरलाई हाफ बडीलाई चाहिँ प्रायः जसो प्यारालिसिस अथवा कमजोर गराउने रोगलाई हामीले स्ट्रोक भन्छौँ। स्ट्रोक भन्नुको अर्थ यो के हो भन्दाखेरि हाम्रो ब्रेनभित्र अथवा मस्तिष्कमा जुन रक्त सञ्चालन, रक्त प्रणाली जुन हुन्छ त्यसमा कुनै प्रभाव पर्नु। प्रभाव कसरी पर्न सक्छ भन्दाखेरि दुई प्रकारका हुन्छन्। एउटालाई हामीले हेमरेज भन्छौँ, ब्रेन हेमरेज पुरा कमन भाषामा। त्यसमा के हुन्छ भने हाम्रो रक्तनलीबाट जुन रगत प्रवाह भइरहेको छ त्यो रगतको नली फुट्नु, फुटेर दिमागभित्र रगत जम्नुलाई हामीले हेमरेज भन्छौँ। अर्को भनेको इस्केमिक, जसमा चाहिँ त्यही रक्तनलीहरूबाट रक्त प्रवाह जहाँबाट भइरहेको त्यो रक्तनली कि त साँघुरिएर अथवा त्यसको भित्र कुनै रगतको थक्का गएर जमेर ब्लक गरिदिनु, जसले गर्दाखेरि यहाँबाट परेको यहाँ पछाडिको जति पनि ब्रेनको गिदीको भाग छ, मस्तिष्कको भाग छ, जसले रगत सञ्चालन नपाएपछि त्यो भाग मर्न थाल्छ। यसैलाई नै हामी मस्तिष्कघात भन्छौँ, होइन। अब दिमागको एकातिरको भागमा असर भयो भने शरीरको अर्कोतिरको भाग नचल्दिने हुन्छ हो। त्यसैले यो एकदमै जोखिमपूर्ण इमर्जेन्सी एटेन्सन लिएर अस्पताल पुर्याइहाल्नुपर्ने रोग हो, होइन, जसलाई ज्यानको जोखिम पनि हुनसक्छ। नेपालमा पनि स्ट्रोकको बिरामी दिनानुदिन बढ्दै गइरहेको छ। हाम्रो खराब जीवनशैलीले, मदिरापान, के अरे धुम्रपान, रक्सी, एल्कोहल, उच्च रक्तचाप, हाई ब्लड प्रेसर, कोलेस्ट्रोल, यो सबै कुराहरू, हाम्रो ओबेसिटी, होइन, रहनसहन, एक्सर्साइज नहुनु, यो सबै कुराहरूले नै हामीलाई स्ट्रोकको रिस्क फ्याक्टर एकदमै बढाउँदै जाने हुन्छ। 50 वर्षभन्दा माथिका मानिसमा बढी देखे तापनि अब यो चाहिँ बुढेसकालको रोग हो भनेर बुझ्न हुँदैन। यो अब यङ एजमा पनि स्ट्रोकहरू देखिन थालेको छ। नेपालमा पनि त्यस्तै ट्रेन्ड, विदेश जस्तै ट्रेन्ड देखिन थालेको छ। खास अब हामीले स्ट्रोकलाई सामान्य यो कसरी हामीले चिन्ने, होइन, हरेक मान्छे तुरन्तै अस्पतालमा त हुँदैन, हरेक मान्छे डक्टर पनि हुँदैन, तर सामान्य भाषामा सामान्य मान्छेले कसरी यसलाई बुझ्न सक्छ भनेर एउटा चाहिँ यसको एउटा एक्रोनिम बनाएको छ, बी फास्ट, BEFAST, be fast. अब यसको चाहिँ कम्पोनेन्टहरू के हुन्छ भन्दाखेरि म त्यसको बारेमा भन्दैछु। यो सामान्य कुराको हामीले समयमै पहिचान हेरेर, अब्जर्भ गरेर पहिचान गर्न सकियो भने बिरामीलाई समयमै अस्पताल र समयमै डाक्टरको ट्रिटमेन्ट पायो भने यो कुरालाई सजिलैसँग कन्ट्रोल गर्न सकिन्छ र यसको जोखिमहरू पनि न्यूनीकरण गर्न सकिन्छ। बी फास्टको अर्थात् यसको मतलब के, बी फर ब्यालेन्स। यदि कुनै मान्छे नर्मली हिँडिरहेको छ अथवा बसिरहेको छ भने यसरी बसिरहेको मान्छे टुप्लुक्क यसरी खस्नु, एकातिर लड्नु, त्यसको ब्यालेन्स बिग्रिँदै जानु, अथवा हिँडिरहेको मान्छे टुप्लुक्क यसै यतातिर लड्नु, त्यसलाई चाहिँ हामी ब्यालेन्स बिग्रिएको भन्छौँ, होइन। अथवा सेकेन्ड भनेको eyes, B for balance, E for eyes. यदि कुनै मान्छेले भन्छ मेरो आँखा एकातिर धमिलो हुँदै गएको छ अथवा राम्रोसँग मैले देखिनँ अथवा मेरो आँखाको ज्योति हराउँदै गएको छ अथवा हामीले त्यसको आँखा हेर्दाखेरि अलिकति ड्रुपिङ जस्तो छ भनेपछि त्यो पनि एउटा यसको साइन हुनसक्छ। र बी फास्टको एफ भनेको फेस। फेसको बुझाइ के त, फेसमा मान्छेको कुनैतिर फेस झुन्डिन थाल्नु अथवा कुनैतिर फेस बाङ्गिन थाल्नु यसै गरिकन, अथवा फेस एकातिर ड्रुप हुँदै जानु, होइन, अथवा त्यो तपाईँलाई शङ्का लागेको बेलामा तपाईँले उहाँलाई चाहिँ तपाईँको बिरामी जो हुनुहुन्छ, फ्यामिली मेम्बर हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ स्माइल गरेर देखाउनुहोस् त बुवा, ल स्माइल गरेर देखाउनुहोस् भन्दाखेरि हाँस्न खोज्दाखेरि उहाँको मुख एकातिर बाङ्गिँदै जान्छ। त्यो पनि एउटा स्ट्रोकको लक्षण, अर्ली लक्षण हुनसक्छ। Arm, A for arm. Arm भनेपछि मान्छेको हात हामीले चाहिँ हेर्न खोज्यो भने जो मान्छेले नर्मल काम गरिरहेको हातलाई चाहिँ एक्कासी चाहिँ त्यसमा पावर कम हुँदै जान्छ, त्यो ड्रुप हुँदै जान्छ। अथवा हामीले त्यो मान्छेलाई ल तपाईँ हात यसो दुइटै हात सोझो गरेर देखाउनुहोस् भनेपछि त्यो मान्छेको हात जुनतिरको कमजोर भएको छ त्यो बिस्तारै कमजोर हुँदै जान्छ अथवा ड्रिफ्ट हुँदै जान्छ। अर्को भनेको एस, एस फर स्पिच। त्यो मान्छे जो मान्छे नर्मली बोलिरहेको थियो, आफ्नो नाम भन्न सकिरहेको, नर्मल कन्भर्सेसन गरिरहेको मान्छे एक्कासी त्यसको बोली लडबडिन थाल्छ।
यदि हामीले त्यस्तो कुनै शङ्का मान्यौँ भने चाहिँ ल तपाईँको नाम भन्नुहोस् भनेपछि तपाईँको नाम के हो भनेको त्यस्तो आवाज राम्रोसँग प्रष्ट आवाज नआउनु अथवा जतिको राम्रो बोल्न सकिरहेको मान्छे एक्कासी त्यसको भोइस स्पिच बिग्रिँदै जानु भनेपछि यो पनि एउटा साइन हुनसक्छ। त्यसपछि अन्तमा टी फर टाइम, बी फास्टको टी फर टाइम। टाइम भनेको हामीले चाहिँ न्युरोलोजीमा जहिले पनि हामीले भन्छौँ टाइम is brain. Actually हरेक सेकेन्ड सेकेन्डमा हाम्रो रक्त यो न्युरोन्सहरू, नर्भ्सहरू ड्यामेज हुँदै गइरहेको हुन्छ। त्यसैले एक एक सेकेन्ड पनि यसमा किम्ती इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले तुरन्तै टाइमलाई वेस्ट नगरिकन तुरन्तै हामीले चाहिँ नजिकको अस्पतालमा डक्टरको सल्लाह लिन चाहिँ तुरन्तै इमर्जेन्सीमा पुग्नुपर्ने हुन्छ। जति सक्दो चाँडै अस्पतालमा पुग्न सकियो त्यति चाँडो यो रोगलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, यसको जोखिमहरूलाई, यसको कन्सिक्वेन्सेसलाई निर्मूल पार्न सक्छौँ। त्यो जुन हुन सक्ने जुन मान्छेको कमजोरी थियो, एउटा मान्छे समयमै पुग्यो भने चाहिँ त्यसको हात खुट्टाको जुन कमजोरी हुन सक्थ्यो त्यसलाई चाहिँ हामी नर्मल अथवा नियर नर्मलसम्म बनाउन सकिन्छ। इन कम्पेयर टु एउटा मान्छे जसको शरीर एकातिरको अपाङ्ग भइदिन्छ, लाइफ लङ त्यसलाई कुनै मान्छेको सहायता चाहिन्छ, उसले कुनै काम पनि गर्न सक्दैन, आफ्नो भनौँ न आफ्नो प्रोफेसन जागिर पनि गुमाउनु पर्ने हुन्छ र देशलाई पनि त्यो एकजना दक्ष जनशक्ति अथवा एउटा म्यान पावर पनि कम हुँदै जान्छ। भनेपछि धेरै यसको चाहिँ इम्प्याक्टहरू हुन्छ, सोसियलदेखि इकोनोमिकदेखि फ्यामिलियलदेखि इमोसनलदेखि सबै कुराहरूको चाहिँ यसमा चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ समयमै पुग्यो भने। तसर्थ अब हामीले स्ट्रोकबाट बच्नको लागि यसको रिस्क फ्याक्टरहरू न्यूनीकरण गर्नु पर्यो। जस्तै रक्तचाप अथवा हाई ब्लड प्रेसरलाई हामीले समयमा जाँच गर्ने, त्यसलाई चाहिँ कन्ट्रोलमा राख्ने, दबाई सेवन गर्नुपर्छ भने त्यो पनि गर्ने, धुम्रपान र मदिरापान छोड्ने, होइन, एल्कोहल, रक्सी, स्मोकिङ सबै कुराहरू न्यूनीकरण गर्ने, छोड्ने, नियमित व्यायाम अथवा एक्सर्साइज। नर्मल एक्सर्साइज भनेपछि हामी जिममै गएर एक्सर्साइज गर्नुपर्छ भन्ने छैन। हामी नर्मल ब्रिस्क वकिङ हप्तामा 7 दिनमा 5 दिन जति चाहिँ 30 मिनट 45 मिनट जति नर्मल वकिङ गरे पनि पुग्छ हामीलाई, बिहानको समय साँझको समयमा। फाइबरयुक्त खाना खानु, कम नुन भएको, नुनको कमी, नुनको चाहिँ कम सेवन गर्नु, थपेर नुन चाहिँ नखानु। कम भनेपछि नुन छोड्ने नै होइन कि कुनै चिजमा थपी थपी नुन चाहिँ खानु हुँदैन। सुगर र कोलेस्ट्रोलहरूको जाँच चाहिँ गर्ने र तनावको व्यवस्थापन पनि गर्ने, स्ट्रेस पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, त्यसलाई पनि हामीले चाहिँ त्योबाट पनि बच्नुपर्ने हुन्छ। भनेपछि स्ट्रोकको बेला बी फास्ट हुनुहोस्, भनेपछि you need to be fast and act fast. र स्ट्रोक देखिएको मानिसलाई अथवा पेसेन्टलाई तपाईँले इग्नोर गरेर घरमै राखेर झारफुक गराउँछु, तेल मालिस गरेर ठिक हुन्छ मात्र सोचेर उसको उपचारमा डिले कदापि नगर्नुहोला। उसलाई छिटोभन्दा छिटो तपाईँले अस्पतालमा लगेर समयमै उसको उपचार पायो, सिटी स्क्यान गरेर डक्टरको सल्लाहअनुसार उपचार पायो भने धेरै नै उहाँलाई चाहिँ उहाँको रोगलाई कन्ट्रोल गर्न हामीलाई धेरै नै मद्दत हुन्छ, ज्यान बचाउन सकिन्छ। र यो जानकारी तपाईँले जुन यो भिडियोमा हेर्नुभयो, यो जानकारीलाई आफ्नो परिवार, आफ्नो साथीभाइसँग सेयर गर्नुहोला। यदि तपाईँको एउटा सेयरले अरू मान्छेलाई चाहिँ लाइफ लङ एउटा चाहिँ डिजेबिलिटीबाट, अपाङ्गताबाट बचाउन सक्यो भने त्यो एउटा ठुलो तपाईँको चाहिँ कन्ट्रिब्युसन हुनसक्छ। हस्त, धन्यवाद। आजलाई यति नै। नेक्स्ट भिडियोमा हामी फेरि एउटा इम्पोर्टेन्ट कुराको बारेमा डिस्कस गरौँला। Thank you. र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, Med Talks with Doctor Azam. Thank you.